Class 8 Optimath exercise 3 page number 47 part 4 4। Number 6, find the rationalizing factor of this. यसको फ्याक्टर निकाल। ल, यसको रेसनलाइजिङ फ्याक्टर निकाल। हेर तिमीहरूले के हुन्छ यहाँ, here HERE here, यसमा केले गुणा गरे रुट कट्छ, केले गुणा गरे कट्छ, रुट हटिहाल्छ। हेर तिमीहरूले रुट सेभेनले गुणा गरे के हुन्छ, सेभेनको स्क्वायर रुट कट्यो, के आयो, सेभेन आयो। जेले गुणा गर्छ त्यही के हो, रेसनलाइजिङ फ्याक्टर। त लेख्ने यहाँ अत लेख्ने rationalizing factor equal to root seven, root seven, root सेभेनले गुणा गरे यो रुटबाट हटिहाल्छ। त के भयो, रुट सेभेन के भयो, रेसनलाइजिङ फ्याक्टर भयो। अब हेर तिमीहरूले नम्बर बीमा ल यहाँ छ 2 root over 5, 2 root over 5। त यहाँ लेख तिमीहरूले here HER here 2 root over 5, यसमा केले गुणा गर्ने, रुट फाइभले गुणा गर्ने के भइहाल्छ, यो 5 छ, 5को स्क्वायर अनि रुट छ, के छ, रुट छ। अब हेर यो रुट र टु कट्यो, के आयो, 2 गुणा 5 मतलब 10। रुट हट्यो, केले गुणा गर्दा रुट हट्यो, त रुट फाइभले गुणा गर्दा रुट हट्यो, त के भयो, रुट फाइभ के भयो, रेसनलाइजिङ फ्याक्टर भयो। त लेखे यहाँ के भयो त, रुट पाँचले गुणा गर्दा रुट हट्यो, त के भयो, rational factor equal to root five, के रुट फाइभ भयो। अब हेर यसपछि अर्को नम्बर बनाउने, सीमा छ रुट 125, रुट 125। त हेर यहाँ तिमीहरू यहाँ हेर रुट 125, यसलाई फ्याक्टर गर्ने के गर फ्याक्टर, र तिमीहरू यता हेर तिमीहरूले 125को फ्याक्टर गर, के आउँछ, पाँच, पाँचले गर, कतिले, पाँचले, त पाँच दुना दस, दुई आयो, दुईमा पाँच, पाँच पच्चिस, फेरि पाँचले गर, त्यो के भयो, पाँच गुणा पाँच गुणा पाँच भयो। अब तिमीहरूले दुई यसको स्क्वायर गर, त पाँचको स्क्वायर गुणा पाँच भयो। अब हेर यो स्क्वायरमा छ, यो रुट छ, स्क्वायर र रुट कट्यो, यो बाहिर के आयो, बाहिर आयो, त फाइभ आयो बाहिर, यो स्क्वायर छैन, त यो रुटमै रहन्छ, रुटमै रहन्छ। त के लेख्ने, रुट फाइभ, के लेख्ने, रुट फाइभ। अब हेर यति आयो। अब हेर here HERE here, यसमा कतिले गुणा गरे रुट खतम भइहाल्छ। त हेर तिमीहरूले केले गुणा गरे, हेर रुट फाइभले गुणा गर त, रुट फाइभले गुणा गर, त्यसमा के हुन्छ हेर, यो हुन्छ फाइभको स्क्वायर रुट स्क्वायर र रुट कट्यो, के बाँच्यो? फाइभ गुणा फाइभ अर्थात् 25, 25 आयो, रुट घट्यो। त केले गुणा गर्दा रुट घट्यो? रुट फाइभले गुणा गर्दा रुट घट्यो। त के भन्ने? Rationalizing factor is equal to root five। यहाँ लेख्ने अत त्यो के भयो? Rationalizing factor is equal to root five answer भयो। अब आऊ अर्को नम्बरमा तिमीहरूले। यहाँ छ डिग्री 3 रुट 49, डिग्री 3 रुट 49। अब हेर तिमीहरूले, हेर यहाँ हेर, 49को खण्डीकरण गर तिमीहरूले। 49को खण्डीकरण के हुन्छ? 100 सत्ते 49, 100 सत्ते 49 भयो। अब हेर तिमीहरूलाई, अर्थात् यो 7 गुणा 7 भयो। अब हेर यसमा केले गुणा गरे रुट हटिहाल्छ, केले गुणा गरे रुट हटिहाल्छ, रुट हटिहाल्छ। हेर तिमीहरूले, हेर, 7 गुणा 7 गुणा केले गर? यसमा गुणा गर्ने 3 डिग्री रुट 7, 3 डिग्री रुट 7ले गुणा गर त के भइहाल्छ यो? हेर यता हेर तिमीहरूले, डिग्री यहाँ आयो अनि के भयो? 7 गुणा 7 गुणा 7 भयो। अब हेर तिमीहरूले, डिग्री 3 अनि के भइहाल्छ? पावर 3, पावर 3। यो र यो कट्यो, के बाँच्यो? 7 बाँच्यो। त केले गर्दा रुट हट्यो? रुट 3 डिग्री रुट 7ले गुणा गर्दा रुट हट्यो। त के लेख्ने? अत त केले गुणा गर्दा रुट हट्यो त डिग्री 3 रुट 7। त के भयो? डिग्री 3 रुट 7 के भयो? रेसनिङ फ्याक्टर भयो। ल यसपछि अर्को नम्बर, यहाँ छ डिग्री 3 रुट 16, डिग्री 3 रुट 16। अब हेर तिमीहरूले यसलाई खण्डीकरण गर। ल के हुन्छ? दुईले गर 8, फेरि दुईले गर 4, फेरि दुईले गर 2, यति आयो। अब हेर तिमीहरूले यहाँ लेख 1 2 3 4, 2 गुणा 2 गुणा 2 गुणा 2 भयो। अब तिमीहरूले यहाँ डिग्री 3 छ, 3 लेख्ने यहाँ तिनवटा क्युब भइहाल्छ। त 2 क्युब गुणा 2 भयो। अब हेर तिमीहरूले, यो पावर 3 छ, यहाँ डिग्री 3 छ, त पावर र डिग्री मिल्यो, पावर र डिग्री मिल्यो, यो आउट भइहाल्छ, बाहिर आइहाल्छ, के आइहाल्छ बाहिर भयो 2, के भयो 2। अनि यहाँ यसको पावर मिल्दैन डिग्रीसित, त के लेख्ने 2 डिग्री 3 भयो। अब हेर, now अब हेर त 2 रुट 3 भयो। यसमा केले गुणा गर्ने, यसमा केले गुणा गर्ने कि रुट हटिहाल्छ, रुट हटिहाल्छ। हेर तिमीहरूले हेर, यसमा गुणा गरेर हामीले यहाँ डिग्री 3 अनि 2 गुणा 2, 2 गुणा 2। अब हेर तिमीहरूले हेर 2, यहाँ हेर 3 डिग्री छ अनि 2 गुणा 2 गुणा 2 भयो। अब हेर तिमीहरूले, अब हेर यो क्युब भइहाल्छ, को क्युब भयो। अब हेर यो पावर र डिग्री मिल्यो, पावर र डिग्री मिल्यो त कटिहाल्यो, के कटियो, के भइहाल्छ यहाँ 2 अनि यता 2 के भयो हो, अर्थात् रुट हट्यो। केले गुणा गर्दाखेरि, यसले गुणा गर्दाखेरि। त लेख्ने यहाँ R E R I the D no D no no D no me N N A N A N A T R।
Rationalize, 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 rationalize. ल, यहाँ छ 1 बट्टा रुट 15 छ। यहाँ 1 बट्टा रुट 15 लेख। यहाँ लेख रुट 15 छ, त्यहाँ लेख रुट 15 बट्टा रुट 15, रुट 15 बट्टा रुट 15। त माथि के भयो? रुट 15। आ तल के भयो? रुट 15 रुट 15 मतलब 15। अर्थात् हेर, रुट 15 अनि के छ? रुट 15। त्यो के भयो? रुट 15को स्क्वायर। अब हेर, यो र यो कट्यो, के आयो? 15 आयो, 15। यो भयो रेसनलाइज भयो। यसपछि अब तिमीहरूले नम्बर सीमा, अब हेर, यसलाई डिनोमिनेटरलाई रेसनलाइज गर्नु छ। त केले गुणा गर्ने? यहाँ 3 degree root 9, root 9, 3 degree root 9 छ, होइन? अब हेर त, केले गुणा गर्ने? यसको रुट हटिहाल्छ, यसको रुट हटिहाल्छ। त हेर तिमीहरूले, हेर, लेख्यो हामीले। यसलाई गर त, यो यसले फ्याक्टर गर त, 3 गुणा 3 भयो। अब हेर, यहाँ हामीले यसलाई क्युब गर्नको लागि एउटा 3 अरू आउँछ, अरू आउँछ, होइन? त्यो के गरेर यसलाई हेर तिमीहरूले, भयो। अब हेर, यहाँ लेख 3, 3 इन्टु 3। अब हेर, हामीले केले गुणा गरे यसमा त? रुट 3 3ले गर्ने, डिग्री 3 रुट 3। अनि यहाँ लेख डिग्री 3 रुट 3 भयो। आखिर तलमाथि त कटिहाल्छ, मिल्छ त कटिहाल्छ, कटिहाल्छ, काट। तर हेर, अब यसमा हेर त, हेर त, यसमा हेर, यो माथिले गुणा गर त। माथि के छ? यहाँ 3 छ, डिग्री 3 छ, यहाँ डिग्री 3 छ, त 3को 3 लेख। यहाँ 2 छ, यहाँ 3 छ, त 6 लेख। अब तल के छ यहाँ? यसलाई हेर त, 3 छ, अनि यहाँ 3 3 3 भयो। अब हेर तिमीहरूले, भयो। अब हेर, तिनवटा 3 छ त के भयो? 3 पावर 3। अनि हेर, यो 3 भयो। अब हेर, यो 3 डिग्री छ, पावर 3 छ, त यो कट्यो, के भइहाल्यो यहाँ त? भयो, यहाँ माथि छ 3 3 रुट 6, तल छ, यो कटिहाल्यो, भयो 3। अर्थात् यो रेसनलाइज भयो। ल, एन्सर भयो। तलको रुट हटाउनु छ हामीले। अब हेर, यसलाई रेसनलाइज गर्नु छ त। हेर तिमीहरूले, माथि 2 रुट 343 भयो। तल के छ? 7 रुट 7।
यसको रुट हटाउनु छ, यसको रुट तलवालाको रुट हटाउनु छ। के गर्ने? यहाँ रुट 7 छ त यहाँ लेख रुट 7, तल रुट 7 भयो। अब हेर तिमीहरूले 2 को 2 अनि लेख यहाँ 3 4 3 गुणा 7 भयो। अब तल भइहाल्छ 7 को 7 अनि रुट 7 रुट 7 के हुन्छ? 7 भयो। के भयो? 7 भयो। ल रुट 7 रुट 8 के भयो? 7 भयो। र तिमीहरूले रुट 7 इन्टु रुट 7 त के भइहाल्छ? 7 को स्क्वायर रुट छ त स्क्वायर छ रुट छ त 7 भइहाल्यो। ल त्यो के भयो? 2 यसमा गुणा गर, के भइहाल्छ गुणा गर्दाखेरि? कति आयो? 2 इन्टु रुटमा छ 2401, 2401 बट्टा 49। यसको स्क्वायर रुट निकाल्ने। हेर स्क्वायर रुट के हुन्छ निकाल यहाँ तिमीहरूले। यसलाई फ्याक्टर गर्दा हुन्छ 49 गुणा 49। यसलाई फ्याक्टर गर्दा के हुन्छ? 49 गुणा 49 अर्थात् 49 को स्क्वायर, 49 को स्क्वायर त हेर तिमीहरूले 49 को स्क्वायर भयो तल 49। अब हेर यो र यो कट्यो, के बाँच्यो यहाँ? 2 गुणा 49 बट्टा 49। यो कट्यो, के बाँच्यो? रुट के बाँच्यो? 2। के बाँच्यो? 2। 2 भयो। यो भयो एन्सर भयो। के भयो? एन्सर भयो। ल अब अर्को नम्बर बनाउने। ल हरलाई रेसनलाइज गर्नु छ। हेर के हुन्छ यहाँ? 1 बट्टा 3 माइनस माइनस 1, एकछिन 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 हेर यी नम्बर के छ? 1 बट्टा रुट 3 माइनस 1। हरलाई रेसनलाइज गर्नु छ। भयो। अब हेर तिमीहरूले यहाँ छ 1 बट्टा 3 रुट 3 माइनस 1। हेर यसको कन्जुगेट के हो? यहाँ माइनस छ त माथि यसमा के हुन्छ? प्लस आइहाल्छ। के हुन्छ? प्लस आइहाल्छ। अर्थात् के हुन्छ कन्जुगेट? रुट 3 प्लस 1, रुट 3 प्लस 1 भयो। यो प्लस छ, यो माइनस छ त प्लस भइहाल्छ। अब प्लस हुन्छ भने माइनस आउँछ, उल्टा। अब हेर तिमीहरूले माथि गुणा गर यसमा त के भइहाल्छ? प्लस रुट 3 प्लस 1। अब तल के भइहाल्छ? यो रुट 3 को स्क्वायर अनि माइनस वानको square. A plus A minus A minus B into A plus B, A minus B into A plus B। हामीलाई थाहा छ, A plus B into A minus B बराबर के हुन्छ? A square minus B square भइहाल्छ। त्यस्तै यो A minus B plus into A plus B, त्यो के भइहाल्छ? A square minus B square। अब के हुन्छ यसपछि? माथि लेख त्यस्तै तल के भइहाल्छ? यो आउट भइहाल्छ रुटबाट, थ्री भइहाल्छ। के भइहाल्छ? थ्री। अनि यो वानको स्क्वायर वान भइहाल्छ। अब के हुन्छ? थ्री प्लस वान बट्टा टूबाट एक घट्छ, थ्रीबाट एक घट्छ, टू भयो, एन्सर भयो। ल, यसपछि अब तिमीहरूले अर्को नम्बरमा, नम्बर एफमा यहाँ हरलाई अति अनु रेसनलाइज गर्नु छ, हरलाई रेसनलाइज गर्नु छ, अनुपातीकरण गर्नु छ। हेर तिमीहरूले, 1 by root 5 minus root 3, यो माइनस हो त कन्जुगेट के भइहाल्छ? प्लस। कन्जुगेट के भइहाल्छ? Plus. Plus root 5, sorry, root 5, root 5, root 5 plus root 2, root 5 plus root 2। तल लेख root 5 plus root 2 भयो। अब हेर, यो प्लसको माइनस छ त प्लस भइहाल्छ, यो कटिहाल्छ तर काट्नु छैन, कटिहाल्छ तर काट्नु छैन। अब हेर, यो के भइहाल्छ यता? रुट 5 प्लस रुट 2, आ तल के भइहाल्छ? Root a square, a plus A plus b, a minus b into a plus b, a minus b into a plus b छ त a square minus b square भयो। अब हेर तिमीहरूले, माथि के हुन्छ? रुट 5 प्लस रुट 2, तल के हुन्छ? फाइभको स्क्वायर छ, रुट फाइभको स्क्वायर छ त रुट फाइभ के भयो? रुट फाइभ के भयो? फाइभ। यहाँ छ रुट टूको स्क्वायर छ त भइहाल्छ रुट टू, टू के टू भयो। अब हेर त रुट फाइभ, सरी, रुट फाइभको स्क्वायर माइनस रुट टूको स्क्वायर त के भइहाल्छ? Five minus two. अब के हुन्छ यता? माथि छ रुट फाइभ प्लस रुट टू, अब पाँचबाट टू घटाउ के हुन्छ? थ्री। एन्सर भयो। ल भयो, अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।